Guys, welcome to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै आरामै छु। आज पनि म आइसकेको छु एउटा रेसिपी ब्लग लिएर हैन। मेरो आज रेसिपी ब्लगमा चाहिँ के बन्दैछ भने यहाँ देख्न सक्नुहुन्छ। मैले यो चुल्हामा ग्यासको सर्टेजको कारणले यो चुल्हामा मैले यहाँ कराई बसालिसकेको छु हैन। अनि कराईमा तेल पनि हालिसकेको छु। यसो सोचेको एउटा भ्लग पनि बनाइदिउँ भन्ने लाग्यो साथीहरू, किनकि मैले यो आज जुन आइटम छ त्यो त भोलि म बनाउँदिनँ, म भोलि बिजी हुन्छु, त्यसैले आजलाई पनि भोलिलाई पनि हुने गरी बनाउन लागेको छु। त्यही भएर चाहिँ मैले यो एउटा भ्लग बनाउने निर्णय गरेँ। यो चाहिँ मेरो फलामको कराई हो साथीहरू, यसमा पकाएको चाहिँ एकदमै मिठो हुन्छ। अनि आज हाम्रो बनाउन लागेको स्पेसल खानेकुरा चाहिँ हो चिकन होइन। देख्न सक्नुहुन्छ मैले चाहिँ चिकन करी बनाउन लागेको छु नर्मली है। चिसो लागेको छ कि हातखुट्टा दुखेको छ, अनि त्यही भएर चाहिँ यो चिकन करी बनाउन लागेको छु। यसको लागि मैले यहाँ प्याज टमाटर काटेर आइसकेको छु। यहाँ गरम मसला हालेर अदुवा लसुन जिरा हालेर पेस्ट पनि बनाइसकेको छु है। अनि त्यसपछि चाहिँ मलाई चाहिँ धेरै अनेक थरी हालेको मन चाहिँ पर्दैन है, अलिकति त्यो टमाटर चाहिँ अनिवार्य हुनुपर्छ मलाई चाहिँ मासुमा, अनि प्याज हुनु जरुरी छ है। अरू अनेक थरी त्यो गजङ मजङ मन पर्दैन। अनि यो गरम मसला यहाँ पिसेर रेडी छ होइन। त्यसपछि अब मेरो चाहिँ यहाँ तेल तातिसकेको छ साथीहरू है। म चाहिँ यसमा डालिदिन्छु, चिसो लागेको कारणले गर्दा यसमा मेथी त मेरो अनिवार्य सबैमा हुन्छ, थाहै छ तपाईँहरूलाई। अनि त्यसपछि मैले लसुन चाहिँ आज चाहिँ यही मसलामै पिसेको भएर यसमा मसला पिसिनँ है। अनि यसमा मैले हाल्छु ज्वानो। आज ज्वानो हालेर पकाउने मेरो प्लान हो है। यसमा म ज्वानो पनि राख्छु यो मेथी रातो हुने बित्तिकै। अब मेरो चाहिँ मेथी कालो भइसकेको छ होइन साथीहरू। अब म यसमा चाहिँ एड गरिदिन्छु। यसको चाहिँ 2000 भोल्टेजमा राख्दा चाहिँ एकदमै छिटो खाना पाक्छ है। अनि यो फ्राई भोल्टेजमा राख्दाखेरि चाहिँ 600 आउँछ। अनि यसमा आउँदाखेरि चाहिँ यसरी 1300बाट अनि बढाउँदै बढाउँदै लाने है। तपाईँहरूकोतिर पनि यसरी उ छ भनेदेखि के भन्छ अरे, अनि चुलोहरूलाई यसरी अन गर्न सक्नुहुन्छ होइन। र मेरो चाहिँ मेथी एड भइसकेको छ। म चाहिँ यहाँ यो चुलोको यो सिस्टम मिलाउँदै थिएँ कि मेथी चाहिँ कालो भइसकेको छ। अब म यसमा राखिदिन्छु थोरै ज्वानो। मलाई चाहिँ कुखुराको मासुमा ज्वानो राखेको एकदमै मनपर्छ साथीहरू। यसले चाहिँ चिसो फाल्छ शरीरको है। यो चाहिँ सुत्केरीले खाने जस्तै टेस्ट आउँछ होइन। धेरै पनि नराखौँ, तितो होला होइन। ल यति 3 चम्मच राखिदिएँ। अनि मसला मैले मसलामा खुर्सानी हालेको छु है, त्यही पनि एउटा यो डल्ले खुर्सानी पनि एड गरिदिएँ यसैमा है। हजुरहरूलाई चाहिँ मसला यही कराईमै पहिल्यै हालेको मनपर्छ होला, मलाई चाहिँ कराईमा पहिला मसला हालेको मन पर्दैन होइन। अनि त्यही भएर म चाहिँ अब यसमा राखिदिन्छु काटेर राखेको यो प्याज। ए प्याज चाहिँ अलिकति पछिलाई पनि राख्नु पऱ्यो। ओ झुक्केर एउटा टमाटर पनि सँगै खस्यो साथीहरू। ल अलिकति प्याज चाहिँ पछिलाई पनि हाल्नु, ग्रेभी बनाउनु हो नि त होइन। एड गरिदिएँ। कति छिटो तेल तातेको हेर्नुहोस् त। अब यसमा म राखिदिन्छु चिकन। मलाई चाहिँ मसला पहिला हालेको मन पर्दैन। यो चिकन पुरै रातो भइसकेपछि बल्ल मसला हालिदिने हो होइन साथीहरू। नर्मली बनाउँछु, त्यस्तो धेरै गजङ मजङ हाल्दिनँ। सबभन्दा स्पेसल यस्तो छ कि साथीहरू, घरमा बच्चाले कस्तो खान्छ त्यही अनुसारको बनाउन बाध्य हुँदो रहेछ क्या। मेरो कान्छो छोराले चाहिँ जस्तो पायो त्यस्तो मनै पराउँदैन। अनि हेर्नु न अब यो कराई नाचेर भिडियो बनाउन दिन्न। यो चुलामा चाहिँ यस्तो नाच्दो रहेछ कि यो भाँडाहरू, हेर्नु न नाचेको। ल ल चलाउनै दिन्न, अब कसरी चलाउनु र खै। एकछिन म यसलाई अफ गरेर चलाउँछु है त साथीहरू। मैले चाहिँ यसमा तेलमा मासु हालेर यसलाई रातो हुन छोडिदिएको छु साथीहरू। हेर्न सक्नुहुन्छ यो मासुलाई चाहिँ अब बेसरी रातो बनाउने होइन। तेलमा पुरै खरेर यो रोस्ट स्टाइलको भयो भने बल्ल यसमा अरू मसलाहरू बेसारहरू नुनहरू एड गर्छु मैले चाहिँ है। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि सिमरनको चिकन रेसिपी चाहिँ हामी जहिले पनि मटन खान्थ्यौँ नि त, बर्ड फ्लू छ भनेर। अहिले चाहिँ बर्ड फ्लू छैन अरे। बर्ड फ्लू हटेपछि चाहिँ हामीले चाहिँ यो फर्स्ट योभन्दा अगाडिको विक खायौँ कि नै होइन, नभए चाहिँ यो चाहिँ लगभग 3 महिनापछि ल्याएको होला सायद हामीले चाहिँ चिकन है। नत्र बोकाको खसीको मात्रै खाइरहेको थियौँ। मेरो कान्छो छोरो चाहिँ खासै मिठो मान्दैन, अनि त्यो म मात्रै छौँ नि त आज चाहिँ घरमा। अनि त्यही भएर चाहिँ मैले चाहिँ उसले चाहिँ चिकन मिठो मान्छ कि, उसलाई चिकनको पनि यो मासु मासु छ नि, यो के हो यस्तो यस्तो मात्रै मनपर्छ क्या उसलाई, यस्तो यो हड्डी नभएको मासु मासु मनपर्छ उसलाई चाहिँ। अनि त्यही भएर उसको लागि भनेर चाहिँ उसलाई चाहिँ यो किटको कराईमा, फलाम भन्दा यो किट हो स्पेसल साथीहरू है। यो किटको कराईमा बनाएको चाहिँ उसलाई एकदमै मिठो लाग्छ मासु। अनि किटको कराईमा बनाएको खानेकुराहरू चाहिँ प्रायः एकदमै मिठो पनि हुन्छ है, एकदमै राम्रो हुन्छ कि, टेस्टी पनि लाग्छ मलाई पनि है। पहिला पहिला नै हामीले यसैमा पकाउँथ्यौँ। त्यसमा चाहिँ खासमा यस्तो आन्द्रा भुँडीहरू हुन्छ, कटनिसी हुन्छ नि, त्यो ल्याउँदाखेरि बनाउने चलन थियो।
अहिले बुवा हुनुहुन्न नि त, ससुरा बुवा बितेपछि चाहिँ हामीले खासै त्यस्तो कट्टी चट्टी चाहिँ खाँदैनौँ। त्यो चाहिँ अलिकति छुट्टै स्पेसल वाइन साइनसँग ब्रेडसँग खानको लागि चाहिँ राम्रो हुन्छ नि त। अनि यसमा भुट्ने चलन थियो। अनि मैले चाहिँ आज कराई निकालेर, आज भन्दा पनि अस्ति मैले माछा तार्नको लागि निकालेको थिएँ, अनि सोचेको आज मासु पनि यसमा पकाइदिन्छु भनेर चाहिँ अनि यसमा मासु पनि यसमै पकाउनको लागि रेडी गरेको साथीहरू। अब मैले यसमा के के हालेँ तपाईँले देखिहाल्नुभयो। अब म एकछिन यसलाई यो मासुलाई फ्राई हुन भनौँ अलिकति रातो एकदम टाइट हुन्छ नि त, रातो भयो भने त मासु होइन। अनि यसलाई एकछिन रेड कलरको बन्न दिन्छु अनि बल्ल अरू मसलाहरू एड गर्छु होइन। अनि तपाईँहरूले चाहिँ चिकनमा के के हाल्नुहुन्छ, कस्तो कस्तो स्टाइलले बनाउनुहुन्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। म चाहिँ खासै धेरै रेसिपी भ्लगहरू चाहिँ लिएर आउँदैन। मलाई चाहिँ रेसिपी भन्नाले मलाई चाहिँ मेरो चाहिँ कुकिङ स्किल एकदमै लो छ साथीहरू, मेरो चाहिँ कुकिङ स्किल एकदमै खराब छ नि त, मलाई धेरै राम्रो कुकिङ गर्नु आउँदैन नि त। अनि त्यही भएर चाहिँ म चाहिँ खासै धेरै कुकिङको भिडियो चाहिँ ल्याउँदिनँ होइन। नर्मली अब ए यो सिमरनले त खाना मात्रै जानेको रहेछ, मुखबाङ मात्रै बनाउन जानेको रहेछ, अनि त्यसपछि पकाउन चाहिँ जानेको छैन रहेछ भन्नु होला भनेर यसो हल्का फुल्का रेसिपी भ्लग पनि लिएर आउँछु होइन। अनि अब आजको बन्दै गरेको रेसिपी त थाहा पाइहाल्नुभयो, चिकन करी बनाउन आएको छु। हल्का यसमा सुप सुप टाइपको ज्वानो मेथीहरू हालेर क्या एकदम पानीमा भिजेर, अनि बाबुलाई पनि ज्वरो आएको जस्तो भएको छ अरे कि, अनि मेरो पनि एकदमै हात खुट्टा कटकट दुखेको छ। अब खासमा त लोकल कुखुराको मासु पाए त दामी हुन्थ्यो साथीहरू है। अनि यहाँ चाहिँ लोकल कुखुरा काटेको पाउँदैन क्या, यता पश्चिमतिर चाहिँ सिँगै किनेर काट्यो भने हो। अब दुईजनालाई कता सिँगै किन, कता त्यसलाई काटकुट पार, कता लिएर आऊ होइन, त्यो एकदमै बोरिङ लाग्यो। अनि यसैलाई नै म लोकल स्टाइलमा बनाइदिन्छु भनेर चाहिँ एकदम टाइट मासु बनाउनु गइरहेको छु। अब एकछिन यो रातो हुन्छ होइन। अनि यसमा म मसलाहरू एड गर्छु, के के मसला एड गर्छु मैले अघि नै भनिसकेको छु, त्यहाँ पिसेर राखेको है। कहीँ नजानु होला, बनिरहनु होला सिमरनको भ्लगमा। मेरो चाहिँ मासु रातो रातो भइसकेको छ, तर भिडियोमा चाहिँ सेतो सेतो देखिएको छ है साथीहरू। यो कराई नाचेको हेर्नु न यहाँ त। म यसमा एड गरिदिन्छु बेसार होइन, बेसार त हाल्नु पऱ्यो नि होइन, कलर त फेरि लागेन भने त, बेसार लागेन भने त मासु त फेरि खत्तम भइहाल्छ। यो कराई नाचेर अब मलाई चलाउनै दिँदैन है। यसमा राख्ने छुट्टै स्ट्यान्ड हुँदो रहेछ कि यो चुल्हामा राख्ने, अनि त्यो चाहिँ मैले लिएको छैन। यसलाई एउटा कपडाले पकडेर भइहाल्थ्यो है। ग्यास आयो भने फेरि यो कसले चलाइराख्ने, ग्यास त मैले हिजो एउटा ल्याइसकेको छु बाई the way है, तर त्यसलाई स्टकमा राखेको क्या, लाइन आउँदा चाहिँ यसमै पकाउँ भनेर। अनि अब त्यो बेसार त लागिहाल्छ यस्तै छोड्दा पनि होइन। अब म यसमा एड गरिदिन्छु यो पिसेर राखेको मसला होइन। यसमा चाहिँ मैले सब हालेको छु, अदुवा, लसुन, जिरा, धनियाँ, ल्वाङ, सुकिमेल, त्यो गरम मसलाको प्याकेट हुन्छ नि त्यो पुरै हालेको छु है। 2 चम्मच ग्रेभी बनाउनु हो नि त, बाक्लो रस बनाउनुपर्छ क्या, अनि पो भात खान मिठो हुन्छ। ल यति एड गरिदिनु पऱ्यो। यो कराई नाचेर राम्रोसँग चलाउनै नदिने भयो है। यो चाहिँ ग्यासमा पकाउने कराई हो नि त साथीहरू। अनि मैले यसमा नि बनाउन राम्रो हुन्छ भनेर बनाउनु लगाएको, खै हल्ले हल्ले गर्छ मसलालाई। अब यो तेलमा पसिसकेछ पो होइन, यसलाई अब यस्तै पाक्न दिनु पऱ्यो एकछिन। 2000 भोल्टेजमा राखेर पकाइरहेको छु। चुलो चाहिँ मजाले, यो त राम्रो रहेछ क्या साथीहरू, यो चुलो त के भन्छ अरे उसमा राखेर पकाउनु नि मिल्ने, यो प्लास्टिकको टेबल हो नि त, यसको माथि राखेर पकाउँदा पनि यो केही पनि हुँदैन, तात्तिन्न क्या तल, यसको पङ्खा चलिरहेको हुन्छ नि त, यसले तल चिसो बनाइदिइरहेको हुन्छ। तेल चाहिँ मैले लास्टै धेरै एड गरेको छु है, हेर्नु त कस्तो धेरै भएछ तेल। आमामामा, बाबुले तरकारीको रस हो कि तेल हो भन्नुपर्छ। म यसमा नमक पनि राखिदिन्छु होइन। कस्तो मिठो बास्ना आयो क्या, गरम मसला हालेको छ नि त त्यसमा, अदुवा, लसुन, दालचिनी के के भन्छ त्यो सब चिज हालेको है, कस्तो मग्गो बास्ना आयो हरहर हरहर पारेर। चिकन पनि मजाले खरिएछ तेलमा होइन। कस्तो दामी देखेछ नि कलर पनि। रातो खुर्सानी धेरै हालेको छैन क्या मसलामा, मसला सबै नहालेको। अब एकछिन म यसमा चाहिँ राखिदिन्छु के भन्छ अरे यो काटा हुवा टमाटर र प्याज। यो पनि त फेरि टमाटर पाक्न टाइम लाग्छ नि त होइन। अनि छोपिदिन्छु। सिमरनको स्टाइलको चिकन करी हेर्दै गर्नुहोला। यो चिकन करी बनाउनको लागि चाहिँ मैले चाहिँ टमाटर, प्याज, मसला अलि धेरै नै एड गर्छु क्या साथीहरू। अलिक मास त्यो बाक्लो हुन्छ नि त, त्यही भएर क्या। म यसलाई एकचोटि राम्रोसँग चलाउँछु अनि छोप्छु ल। देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ पुरै मासुमा कस्तो दामी खालको कलर आइसकेको छ होइन। यी हेर्न सक्नुहुन्छ, खाना बनाउँदा बनाउँदै रात पनि परिसक्यो, लाइट एकदमै कम भएको छ होइन। अनि लाइट एकदमै कम भएको कारणले गर्दाखेरि अलि अँधेरो अँधेरो पनि मान्नेको होला। यो कराई अलिक बाङ्गो बाङ्गो जस्तो लाग्यो, यस्तो दामी ग्रेभी। अब यसमा चाहिँ अलिअलि यो प्याकेटवालाका मसला छ नि, यसलाई पनि हल्का एड गरिदिन्छु। सेन्चुरीको रहेछ होइन, अरे करेन्टको रहेछ, सरी, सेन्चुरी पढिरहेको आँखा पनि देख्नु छोडिसक्यो, बुढी भइसक्यो साथीहरूमा। एउटा प्याकेट अलिकति बिहानको तरकारीमा पनि राखिदिएको थिएँ कि मैले बिहान घिरौलाको सब्जीमा एड गरिदिएँ। यसलाई अलिअलि चलाउँ, फेरि कराई नाच्नु थालिहाल्यो। ल्याउने गीत गाइदिनु है साथी हो। यस्तो मिठो बास्ना आउँछ कि खुवाउँ खुवाउँ लाग्ने। एक त मासु लभर हो म होइन, कराई नाचेको देखेर मलाई नाचौँ नाचौँ जस्तो भइसक्यो साथीहरू। अर्को पनि अलिकति एड गरौँ क्या मसला, यो थोरै छ यसमा, छैन धेरै, यति भयो। अब यसमा उमालेर राखेको पानी हालिदिने एकछिन होइन। धनियाँहरू अहिले काटेको धनियाँहरू लास्टमा राख्नुपर्छ कि। कस्तो मिठो टेस्ट आएको छ क्या, वा देख्न सक्नुहुन्छ चिकन होइन। मासु चाहिँ आफैमा मिठो चिज हो क्या साथीहरू, यसलाई चाहिँ खासै त्यस्तो धेरै नक्कल चाहिँ पार्नु पर्दैन जस्तो लाग्छ क्या मलाई है। अनि मासु मन पर्नेलाई, अब मासु मन नपर्नेलाई त छी छ्या पनि भन्नुहुन्छ होला। म चाहिँ मासु एकदमै धेरै मनपर्छ मलाई, कुखुरा र उसको खसी बोकाको होइन। यो चाहिँ आफैमा मलाई केही नहालेर यत्तिकै भनौँ न नर्मली पकाउँदा पनि मनपर्छ क्या मलाई चाहिँ। अरू तरकारीलाई बरु अलि नक्कल पार्नुपर्छ है, यसलाई चाहिँ खासै धेरै त्यस्तो नक्कल नपारेर पकाउँदा पनि हुन्छ कि साथीहरू होइन। अरू कराई कति ठुल्ठुलो थियो र यो फलामको कराई ठिक्कको मानेर किटको क्या, खालि फलाम भन्न आउँछ। यो किटको कराई एकदम राम्रो लागेर चाहिँ यसमै पकाउँछु भनेर लागेको, यो कति नाच्यो नि साथीहरू, म दङ्ग परेको छु यो नाचेको देखेर पनि। हेर्नुहोस् त कस्तो दामी देखिएको छ है। अब यो भर्खर प्याकेटको मसला राखिदिएको नि त, 2000 भोल्टेजमा पकाएको छु, छिट्टै पनि पाक्दो रहेछ कि साथीहरू है। दामी लाग्यो। यसले बत्तीको यहाँ यसरी पलक जोडेको छु है, बत्तीको बिल अलिक कम आउने भयो भने त अब नर्मली त सधैँ यसैमा पकाउँदा नै ठिक हुन्छ जस्तो लाग्यो मलाई त है। के दुःख गरिरहने हो र ग्यासको लाइनमै झै झगडा कस्तो गर्छन् साथीहरू, झै झगडा गरेर। ममा हिजो त कस्तो लडाइँ खेलेर कस्तो गरेको थिएँ, बल्ल बल्ल लिएर आएको। कसरी लिएर आएको थाहा छ? गाडीबाट ग्यास झारिरहेको थिएँ साथीहरू। अब यो मासुको रेसिपीमा अब फेरि त्यो कुरा नै एड गरिदिएँ मैले, यो पाक्दैछ नि त। गाडीबाट ग्यास झारिरहेको थिएँ होइन, उता भित्र चाहिँ हानाहान गरिरहेको थिएँ। एउटा सिलिन्डर चाहिँ गुर्र गुर्केर मेरो खुट्टाको छेउमा आयो। मेरो पालो म चाहिँ त्यही सिलिन्डरमा बसिराखेँ क्या, उठ्दैन उठेर। अनि पछि चाहिँ गएर पेमेन्ट गरेर अनि बोकेर आएको। त्यसरी पो लिएर आएको त 2 महिनामा। यसरी एउटा त लिएर आएको छु, केही टाइमलाई त हुन्छ। लाइट आउँदाखेरि यसै पकाउने, मलाई यसमा पकाउन पनि साह्रै सजिलो लाग्यो साथीहरू। यस्तै रातो बल्छ, हेर्नु कस्तो रातो बलेको छ ए पुरा यस्तो तातो बाफ आएको छ नि यसको यहीँसम्म है। खाना एकदमै छिटो पाक्छ र यसको लागि अलिक अर्कै खालको भाँडा ल्याउनु पर्ने रहेछ। अब म चाहिँ यो मनतातो बनाएर राखेको पानी एड गरिदिन्छु है, थोरै सुपको लागि। त्यो ज्वानो मेथी हालेको छ नि त, त्यही भएर चाहिँ सुप खाने हो क्या यसको चाहिँ। यो सुप खाने हो यो चिसो लागेको शरीर छ नि, जो दुखेको हाम्रो हात खुट्टा कट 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 खाएको छ नि, यो चाहिँ चट्टै हराउँछ है साथीहरू, चट्टै चट्टै चट्टै। सुत्केरीको जस्तै फिल पनि आउँछ मलाई त ज्वानो हालेर र खाएको त। सुत्केरी हुँदा पहिला मन परेन है, पछि त मम्मीले बनाएको त साह्रो मन पर्यो, खुब खाएँ मैले पछि त ज्वानो, त्यहाँबाट मलाई मनपर्छ एकदमै। लाल मिर्च पाउडर चाहिँ नराखेको, छन चाहिँ छ, अस्ति त्यो माछा तार्दाखेरि लिएको, त्यो चाहिँ नराखेर यस्तै नर्मली बनाउनु लागेको छु। अब मैले यसमा नुनको टेस्ट लिन्छु है, कतिको भएछ होइन, थोरै टेस्ट लिइहालौँ होइन। यसरी मलाई डाउट लागिरहेको थियो क्या, अलिकति यो रस राखेपछि यसमा नुन पुग्दैन होला जस्तो लागिरहेको थियो नि त।
थपिदिनु पऱ्यो नमक चाहिँ। बासी त खाँदाखेरि फेरि नपुग्ला क्या, बिलिनु भयो भने त मिठो हुन्न नि त मासु। यति राख्दा चाहिँ हुन्छ। अब यसमा लास्टमा काटेर राखेको धनियाँ, धनियाँ पनि छोइसक्नु छैन के। कस्तो भएछ चिकन करी चाहिँ नर्मली। ल देख्नु, गरम मसलाहरू चाहिँ यसमा टन्नै हालेको है, कस्तो मिठो बास्ना आएछ। तेल चाहिँ जहिले पनि धेरै नै हुन्छ क्या मेरो चाहिँ, खै के भएको के भएको। एक त हामीले प्योर तोरीको तेल खान्छौँ, त्यही पनि यस्तो तेलै तेल भएछ धेरै। अब यो यसलाई चाहिँ एकछिन उम्लिन दिन्छु होइन, अनि उम्लिएर पाकिसकेपछि कस्तो हुन्छ म हजुरहरूलाई पनि देखाउँछु। अनि कस्तो लाग्यो हजुरहरूलाई मेरो चिकन रेसिपीको भ्लग भन्न पनि नबिर्सिनु होला है त साथीहरू। अनि मेरो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला है। यो चाहिँ म अहिले लास्टमा पनि भन्नेवाला थिएँ, फेरि अब भ्लग धेरै लामो भयो, सिमरन सेस धेरै लामो भयो तपाईँको भ्लग भनेर भाग्नुहुन्छ हजुरहरू, त्यही भएर चाहिँ छोटो छोटो बनाउने कोसिस गरेको छु है। अब यो उम्लिन्छ अनि मैले यसको ग्यास बन्द गरिदिन्छु। अनि हजुरहरूलाई मेरो यो चिकन रेसिपी भ्लग कस्तो लाग्यो, यसमा मैले के के एड गरेँ अनि हजुरहरूले के के एड गर्नुहुन्छ भनेर भन्न नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। अनि त्यसपछि कस्तो लाग्यो, हेर्दा खाउँ खाउँ लागेको छ भनेदेखि खान पनि आउनुहोला। मासु लभर को को हुनुहुन्छ, मासु लभरहरू सबैलाई welcome छ है। यो चाहिँ उम्लिँदैछ होइन, अब यो पाक्ने बित्तिकै मैले यसको यो चुलो अफ गरिदिन्छु। 2000 भोल्टेजमा चलाइरहेको छु होइन। अनि भन्दै यो मेरो आजको चिकन रेसिपी भ्लगलाई यहीँ अन्त गर्छु। र लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो भ्लगलाई यहीँ अन्त गर्छु। फेरि भेटौँला यस्तै नयाँ नयाँ रेसिपी भ्लगहरूमा। Thank you so much everyone and bye bye.